प्रदेश सरकारको बजेट
फार्म चाहिँ फार्मवाला त हर्को माया लिम्बू माया, हर्को माया
अनुगमन गर्नका लागि आइपुग्नु भएको छ।
हाम्रो यही हो
सबै सकिएको थियो।
महाजन।
साहब। आदाङले
हजुर, अब तपाईँ आएपछि हामीले सहज भई तपाईँले फोटो खिचिहाल्नुहुन्छ।
पैकार सर, यसो सरसफाइमा ध्यान दिनु।
हजुर, यहाँ धेरै मर्छ, धेरै बङ्गुर मरेका हुन्।
हेलो,
यहाँ त खाली नै थियो।
होइन, म पनि
म होइन, यो अनुगमनमै छु कि म
यो खाली नै थियो।
तर यो सफा गर्न लाउनु पऱ्यो, यो भएन।
यो अलिक सफा चाहिँ गर्नु।
पानी छैन, पानी कम भयो, पानी कम भयो। उहाँबाट दिने 97, यसमा 25% हजुरकै,
25% हामीले लगाएर बनाइसकेको यो।
यति नै हो जम्मै टोटल, त्यो सहितको यति हो।
जम्मै। त्यति नै। त्यो सहितको होइन, त्यो सहितसम्म त 4,96,000।
तर
पानबारी कृषि फार्म सुँगुरहरू देखिरहनु भएको छ। यो सुँगुरहरू चाहिँ अनुदानबाट भर्खरै प्राप्त गर्नुभएको थियो, किनकि उहाँहरूको चाहिँ सुँगुरहरू चाहिँ योभन्दा अगाडि चाहिँ सबै नष्ट भएको थियो। त्यसलाई चाहिँ सरकारले चाहिँ
के पल्टिँदा के दिने
यस्तो आधुनिक खोर बनाउनु भएको थियो, हेर्नु त। यहाँका सुँगुरले पानी यहाँ यही होइन, यो
उल्टो खोर चाहिँ 4 लाख उसले प्रदेश सरकारले दिएको थियो है। हजुर
यसरी पानी खाने।
दर्शक महानुभाव, यति बेला भने हामी फेरि पनि उपमेयर साहबसँग अनुगमनमा आइपुगेका छौँ र आज यो अनुगमनको लागि चाहिँ विशेष टोली पनि यहाँ आइपुग्नु भएको छ।
बङ्गुरहरूको
बङ्गुरहरूको टोली, बङ्गुरहरूको विशेषज्ञसहित।
मरेका थिए नि किसानहरूको ठुलो क्षति भएको धरानमा, त्यो क्षतिवाला किसानहरूलाई पुनरुत्थानको निम्ति, पुनर्जीवनको निम्ति, पुनर्जन्म गराउनको निम्ति प्रदेश सरकारबाट छुट्टिएको बजेटबाट लठी दिएको उठाएको।
हजुर हजुर हजुर। कति कति बजेट छुट्याएको थियो उपमेयर साहब यसमा?
बजेट त हाम्रो कति भयो अरे?
30 लाख कि कति हो भन्दै
30 लाख छ, तर हामीले मिलाएर भनेको थियौँ 30 लाख हो।
30 लाख बजेट। दर्शक महानुभाव, यति बेला चाहिँ यो जति पनि सुँगुरहरू योभन्दा अगाडि चाहिँ विभिन्न कारणले मरेका थिए र त्यो मरेका सुँगुरहरूको क्षतिपूर्ति गर्नका लागि चाहिँ यति बेला यहाँ चाहिँ प्रदेश सरकारको बजेट
हर्को माया लिम्बू महाजन। यहाँ फार्म चाहिँ फार्मवाला त हर्को माया लिम्बू माया, हर्को माया
अनुगमन गर्नका लागि आइपुग्नु भएको छ।
हाम्रो यही हो
सबै सकिएको थियो।
महाजन।
साहब। आदाङले
हजुर, अब तपाईँ आएपछि हामीले सहज भई तपाईँले फोटो खिचिहाल्नुहुन्छ।
पैकार सर, यसो सरसफाइमा ध्यान दिनु।
हजुर, यहाँ धेरै मर्छ, धेरै बङ्गुर मरेका हुन्।
हेलो,
यहाँ त खाली नै थियो।
होइन, म पनि
म होइन, यो अनुगमनमै छु कि म
यो खाली नै थियो।
तर यो सफा गर्न लाउनु पऱ्यो, यो भएन।
यो अलिक सफा चाहिँ गर्नु।
पानी छैन, पानी कम भयो, पानी कम भयो। अलिक सफा गराउनु पऱ्यो हजुर, यो सफा भएन।
सरसफाइ कमी भएपछि फेरि रोग आउला। सरसफाइमा अलिक कमी
खोप लाउनु पऱ्यो, स्वाइन फिभरको कम्ती खोप लाउनु, वर्षमा पल्ट भनेर लाउनु पऱ्यो हजुर, नभए फेरि है
बिमारहरू त गर्नुभयो होला।
अनि अब पैसा हालेको हालेकै निक्लिँदैन नि त्यहाँदेखि।
पाइहाल्छ।
यसपालि चाहिँ कार्यक्रमले गर्दाखेरि अलिकति
होइन, यस्तो छ, अब यस्तो छ, यो चाहिँ के भने अब तपाईँलाई त अहिले हामीले अनुगमन नगरी दिने कुरो भएन होइन।
त्यो वर्ष वर्षमा स्वाइन फिभरको खोप लाउनु पऱ्यो।
हजुर होइन, ठिक छ।
अनुगमन अब गरियो, अब 2-4 दिन पछाडि तपाईँको पैसा निकास हुन्छ। अब त्यसो गरौँ न।
एउटा मोटर हालेर नि हामीले त 25वटा किनेको, फेरि दुईवटा थपेछ नि।
कतिवटा किन्नुभएको हजुर कार्यक्रम?
अब उयो त पाल्ने मन 27वटा छ।
27वटा
27जना हाम्रो कति, हामीले कति भनेको थियौँ सम्झौतामा?
सम्झौतामा त्यही 25वटा चाहिँ हामी
होइन, दुई हाम्रो
पैसा दिने
2,97,000।
97,000। ल है त,
टोटल 2,97,000, उहाँबाट दिने 97, यसमा 25% हजुरकै,
ल हुन्छ। 25% हामीले लगाएर बनाइसकेको यो।
25% तपाईँको।
यति नै हो जम्मै टोटल, त्यो सहितको यति हो।
जम्मै। त्यति नै। त्यो सहितको होइन, त्यो सहितसम्म त 4,96,000,
तर
पब्जी हो, पब्जीले उता नदी बनाउँछ है साथीहरू।
3,96,000।
त्यो जाउँ। ए हामी लाग्यौँ है हजुर, ल हामी लाग्यौँ ल।
ल हस् हस् ल आइदिनु।
हस् म्याडम, हामी लाग्यौँ है। सरकार लठी नै दियो, सरकारले लठी दियौँ।
लु
अब उठ्नुभयो, हिँड्ने जिम्मा तपाईँको।
तपाईँहरू सुत्नुभयो, लडेको थियो बिचरा होइन, सरकारले लठी मात्रै दिएको, सरकारले लठी दियो, टेकेर हिँड्ने जिम्मा कुद्ने जिम्मा तपाईँहरूको।
साह्रै पो लडेको, निकै मजाले लडेको नि त।
खाली थियो सबै, खाली, केही थिएन उहाँहरूको पनि।
पुनर्स्थापना भयो भनौँ न।
अँ
यहाँ पनि आनन्द आउँदै होला नि त। होइन, अहिले त
त्यो हाम्रो सिंहेश्वर नेताले हाम्रो अभियान छ कि टिपेर लोगेर अझ अर्को दिन्छ, म त मिठो हुन्छ त्यसो उनीहरूले बनाउनु जान्नु पऱ्यो, हामी मधेसहरू हामी जान्दैन।
पुरभन्दा फटकिरी राम्रो, फटकिरी पानी मिसाएर मजासँग गर्नुहुन्छ। त्यो चाहिँ नछोड्नु, खुवाइराख्नु त्यो
यता फेरि
तिरपल लाग्यो फेरि
यो यहाँ ट्याङ्कीको उचाइबाट पनि उहाँले
त्यो चाहिँ नछोड्नु, खुवाइ गर्नु
रमेशजीलाई।
है भएको कुरो म उहाँहरूले पाएँ भने उहाँहरूले बनाएर मिठो मिठो बनाउनु भनेको त कहाँ राम्रो कुरो भनेको
पर्दैन पर्दैन, जो त आउँदै आउँछ यो गरिहाल्छ नि, टाइम लाग्छ हौ, 10 दिन 5 9 दिन लाग्छ।
मेरो साटो महिना पैसा पनि उठ्दैन, हामी भनिदिन्छौँ कि सँगै पढेको मान्छे
अस्ति पनि फोन गरिरहेको
तपाईँको यो दुई साइड ड्याङ्ग्राङ सबै भत्काएर ढलाइको लागि रेडी गरेर रड
यसलाई के
यो
पुगिसकेको थियो।
गोबर मल बनाऊ
होइन,
यो पानीको ट्याङ्की हो, उहाँले रिजर्भ ट्याङ्की बनाउनु।
तपाईँले यहीँबाट दुध चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न?
बेचिन्छ।
यहीँबाट यहीँ आयो भने पनि हामीले जस्तै आवश्यकता पऱ्यो आयो यहाँ नै आइयो भने यहीँ सिधै आइयो भने पाउन सकिन्छ होइन?
त्यसलाई अलिक खबर चाहिँ गरेर
अनि एउटा कुरा मलाई भन्नु, जस्तो कृष्ण राईले टिपेपछि 10 रुपियाँमा टिपेको, टिप्दाखेरि तपाईँले आफै टिप्नु भने 12 रुपियाँ, तपाईँले त्यसरी दुध आफै दुहेर म लान्छु भनेर दिने गर्नुभएको छ।
हेलो, नारायणबाट कार्यक्रममा छु हौ।
त्यसरी त गाईले किकले दिएपछि फेरि उहाँलाई हस्पिटल चाहिँ कसले लगिदिने त?
ल
ल हो, यो चाहिँ अलि मिलेन
गाह्रो पो छ त, सबै गाईले त
होइन, सबै लागिरहेछ भनेर
होइन।
दिँदैन होइन।
अब त्यहाँ आफै
भनिरहेछौँ कि अहिले सुन्नु न,
त्यो सानो मेसिनले
टिपेर
भन्टिएर होइन कि हामी सबै लागिरहेछौँ, प्रयास गरिरहेछौँ कि अहिले।
दुहुनु यति गाई दुहुनु पऱ्यो क्या, अब एक बकेट पनि पाइन्छ।
मैले हिजो कुरा गरेको थिएँ
खोइ त सर
अब त्यो त अब राज्यले कटै सक्छ, आफै किनिदिने नि हजुर, 1 लाख पनि
है त। ल
दिमाग खुल्यो है।
पर्दैन नि।
दिमाग खुल्यो है, म कार्यक्रममा छु क्या,
होइन गाईको गरौँ न भने क्या,
अब गरिहाल्नु।
यो चाहिँ हाम्रो
मैले तपाईँलाई अस्ति फोन गर्दै थिएँ।
अब अहिले अनुदानवाला बिमा के छ?
के भयो अरे गाईको?
बिमा
रिन्यू गर्ने बेला
अस्ति त अनुदान रोकिदिएको थियो नि, अनि धेरै खर्च लाग्थ्यो नि, एउटा गाई बराबर 5-6 हजार लाग्छ।
अन्त दर्शक महानुभाव, यति बेला पनि हामी धरान 5 को यो
अहिले त्यही गाई बराबर 1200-1300 रुपियाँ हुन्छ।
ठिङ्गाबारी भन्ने ठाउँमा छौँ र यति बेला चाहिँ यो बङ्गुर फार्म र यो एग्रिकल्चर फार्महरू चाहिँ अनुगमनको लागि यहाँ हामी आएका छौँ।
यो तपाईँको यो खास मेरो ट्याङ्कीको योजना चाहिँ तपाईँको पानी स्टोक गरेर 40,000भन्दा बढीको भएछ। इन्जिनियर साहबले ल 40,000सम्मको पाइँदैन भयो, बनाउँदा बनाउँदा त्योभन्दा ठुलो पो भयो ट्याङ्की त।
आफूलाई काम दियो भने त के फरक
दिन त दियो कि खर्च माथि भयो नि त फेरि
तपाईँलाई त हामीले बढीकै बनाउनु
धेरै हजुरलाई पनि सदुपयोग भयो नि त।
समस्या। यो अब अस्ति तपाईँको भत्किदियो हेर्नु न,
बनाएपछि अलिक बढीकै बनाउनु भने
अघि उपमेयर साहबले त हजुरलाई लट्ठी टेकाइदिएको है, अब के के गर्नुहुन्छ भन्नुहुन्छ क्या।
सबै गामराङ भत्केर तपाईँको दुई साइडको भत्केर
यो सम्पत्ति त हजुरको भयो नि त, अब ठुलो बनाए पनि आफ्नै सम्पत्ति, पानी आयो
यो माथिको भत्किएको थियो,
अनि यो साइड र ऊ साइडको भत्क्यो। तपाईँको यो हामीले चाहिँ वाल लाएर रड बुनेर रेडी गरेको थियौँ, ढलाइ गर्नु पऱ्यो भनेर मेसिन लिएर रेडी। अनि उहाँहरूले चाहिँ रड बुन्दै थिए, पानी पऱ्यो बिहान काहीँ नभएको, पानी परेपछि त त्यो पनि भत्क्यो, यो पनि भत्क्यो।
ल जाउँ।
ए
अनि त्यही भएर चाहिँ अलिक समस्या भयो कि।
ए सर जाउँ, हामी लागौँ।
भत्काइदियो।
ल विष्णु सर गयौँ ल।
ए ल
टाढा टाढा आनन्द लाग्छ क्या मलाई ठिङ्गाबारी आए पछाडि चाहिँ।
यता नगेशको छ, अनि यता के अरे दुर्गा मुखमा।
अब निस्केर हिँडौँ हो। अब
एक घडीले आधी घन्टा टाइम त्यो मैले स्पेसल मागेको, कहीँबाट कटाएर भए पनि मलाई दिनुभयो।
त्यो जयकोटमा
यो के हो? यो
ए यहाँ त भयङ्कर, यहाँ त कम्पनी हो
यो
के फल हो यो?
खाने
एभोकाडो पनि होइन त, के हो यो?
होइन, एभोकाडो
एभोकाडो होइन,
सरिफा हो र? होइन नि, सरिफा, सरिफाको यस्तो हुन्छ र।
अनि मन्दिर बिहाको हेर्नु पर्ने, अनि त्यो नगरेको हेर्नु पर्ने, मिन्ती नगरेको हेर्नु पर्ने।
त्यसो भने नगरेको र मन्दिर बिहाको हेरेर
यहाँ अनि मात्र त्यहाँ निस्किनु भनेर मैले
दुर्गाको त बाटै पर्छ है।
दुर्गाको बाटै परिहाल्छ, नगरेको पनि हेर्नु पऱ्यो, भोलि गएर पुस्दै गर्नु सजिलो हुन्छ।
नमस्कार है हजुर, नमस्ते। ए विष्णुजी,
यता उठ्दैन बाटो।
यता पनि गाई
राज्यले लठी दिने निर्णय गरेको थियो, लठी हेर्न आएको।
अनि घाँसको त अहिलेसम्म आएको छैन, म त अलिक खोइ
होइन, अब आफै कारबार अहिले अलिक नभएर
के आएन?
तपाईँ सधैँ तर आइरहेको कुराहरू क्षमता भोगेर आउँदैन भन्ने कुरामा तपाईँलाई त्यस्तो लाग्छ? अँ विष्णुजी, त्यस्तो हुन्छ र काहीँ? त्यो ठ्याक ठ्याक भएन त अब के गर्ने? ठ्याक ठ्याक मिलेकै छैन त,
आजकल त के भर्खर पो आउनुभयो? खै म त आज म त मरामी घर भर्खर आइपुगेँ कि।
ठ्याक ठ्याक मिलेकै छैन, ठ्याक ठ्याक मिलेन भन्नुहुन्छ विष्णुजी।
घिरौला चाहिँ कहिले फल्छ हौ विष्णुजी?
सुरु भइसक्यो।
कहिले फल्छ घिरौला चाहिँ?
घिरौला साग फल्दैछ हौ।
सुकुटीमा घोलेर खाँदा मिठो हुन्छ नि त।
घिरौला हो र,
अँ फेरि
अलि त फल्दैछ।
मातृभूमि एग्रिकल्चर एन्ड फार्मिङ प्राली।
यो त गाई गाई कुखुरा के गर्नु लिएर
लिएर हटाएछु सर।
बङ्गुर प्रदर्शनका भवन।
उहाँलाई कति हो? उहाँको
1,81,500।
हामीले
1,81,500 मात्रै।
त्यसमा उहाँले आफ्नो लगानी जम्मा 2,42,000 कार्यक्रम गर्नुभएको छ।
कति गर्नुभयो? 2,00,000
81,500।
ए पाठाले
2,42,500 बनाउनु उहाँले।
2,42,000को।
2,42,000को। विष्णुजी
कति पाठापाठी कति पाठापाठी अहिले हाम्रो यो कार्यक्रमबाट
बनाउँदैछु अहिले, हेरौँ। हजुर, यो कार्यक्रमबाट चाहिँ अब तपाईँको यो ठुल्ठुलो होइन
यो बिमा गरेको मात्र हो हाम्रो कार्यक्रमबाट, किनभने उहाँले बिमा गर्ने
योदेखि सबै हो। 4, 5वटा, 6, 7, 8वटा ठुल्ठुलो छन्। यो दुईवटा ठुल्ठुलो होइन।
ठुलो पनि सबै हो विष्णुजी, ठुलो पनि सबै हो।
हजुर, सबै हो सर। यो।
दर्शक महानुभाव, यति बेला चाहिँ हामी धरान वडा नम्बर 6 पानमारीमा आइपुगेका छौँ र पानमारीको यो सुँगुर फार्म को अनुगमनको लागि यहाँ हामी आइपुगेको तपाईँहरूलाई दृश्य देखाइरहेछौँ।
सपनाका लागि पृथ्वीको छातीमाथि हाली हाली मुहाली गर्छन् मान्छेहरू। आफ्नो सपनाका लागि पृथ्वीको छातीमा हाली मुहाली गर्छन् मान्छेहरू। रोएको नाटक गर्छन्, हाँसेको नाटक गर्छन्। पृथ्वीको छाती चिरा चिरा बनाएर आफ्ना सपनालाई लटीपुटी बनाउँछन् मान्छेहरू।
धरानको मौसम देख्न सक्नुहुन्छ, एकदमै कालो मैलो भइसकेको छ। पानी लगभग आउन आँटिसकेको अवस्था छ। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ।
योमो मल्टिपर्पज एग्रिकल्चर प्राली
सरकारले पैसा प्रदेश सरकारकै हो, त्यही पनि यहीँकै लेख्नुपर्छ। नगरपालिका
प्रदेश सरकारको लागि
द्वितीय हस्तान्तरण भएको हो नि त, नगरपालिकै लेख्नुपर्छ।
नगरपालिका लेख्नुपर्छ।
हामीलाई सङ्घको आउँछ, हामी सङ्घको पैसा आउँछ, सङ्घको
5 दिन मात्रै भएछ त सम्पन्न भएको।
2,03,000 ए कति हो यो?
कहाँ 2 लाख
95।
71,000 हाम्रो,
जम्मा 95,700।
23,900 उहाँहरूको।
ल नमस्कार है, नमस्कार। खै तपाईँहरू मात्रै हो?
खै भाइ हुनुहुन्न?
किन रोएको यो कुकुर?
हुनुहुन्न त।
ल अब हामी आएको थियौँ भनिदिनुहोस् है, नआत्तिनु भनिदिनु, यस्तै हो, राम्रो गर्नु।
राम्रो गर्नु
तपाईँहरू लड्नु भएको मान्छे हामीलाई उठाउने चाहिँ लट्ठीदिएको मात्रै, उठेर हिँड्ने जिम्मा तपाईँहरू है।
अब हिँड्न अब एकछिन हामी पानमा छौँ यहाँ, सबै।
ल ल ठिकै छ।
हजुर कहाँ हो? हजुर गर्ने चाहिँ
यति होइन त, यो होइन।
को को हुनुहुन्छ?
ठिकै छ। ल बहिनी हामी लाग्यो।
थोरै छ यहाँ, थोरै पनि हो।
ए ल ल।
किशोर भाइ कतिवटा हो यहाँ?
70,000को दुईवटा
कतिवटा किनेर छ?
ए
कतिवटा हो यहाँ?
क्लास लिँदै हुनुहुन्छ कि त्यहाँ हाम्रै तामाङ जातिकै।
ए सेलो डम्फु नाच्नलाई?
होइन, अर्कै।
जति भए पनि गनाउँदैन, सरसफाइ भयो भने गनाउँदैन। त्यहाँ सरसफाइमा कमी हो।
तपाईँको फोहोर सफाइ छ,
उहाँको सफा छ।
अब यति यो बिउ पुँजी, यसलाई बिउ भन होइन त।
कतिवटा
कति मऱ्यो?
मरेको त अब पाखै 60-65वटा मऱ्यो।
65 लाख
होइन, 60-65वटा त पाखै मऱ्यो, 16-17 माउ मऱ्यो, हथौडी थियो, बिर दुईवटा मऱ्यो। हजुर, अनि त्यसरी ठ्याक्कै तपाईँको यो 18।
अहिले कतिवटा थियो? 18वटा।
मेरो त्यो के अरे बिमाको त्यो उयो गर्ने बेलामा सरकारले दिएन क्या।
तपाईँहरूले बिमाबाट पाउनु भएन होइन?
पाइनँ, रिन्यू गर्नु खोज्दाखेरि त्यति बेला ठ्याक्कै रोग आएको थियो।
के नाम अरे तपाईँको? मेरो नाम त्यो फङ्को मन्दिप दिया।
मनदीप दिया।
अनि रिन्यू गर्ने बेलामा चाहिँ मानेन क्या, रोग आएको थियो कि त्यति बेला छुट्टो।
अब हामी कहाँ ए होइन।
अनि
अब यहाँबाट मात्र टिपेर गरेपछि त्यो हेरेर
त्यो खोर छ
पानबारी कृषि फार्म। दर्शक महानुभाव, यति बेला हामी धरान 5 पानबारी कृषि फार्ममा यति बेला यो अनुगमन गर्ने क्रममा आइपुगेका छौँ र कृषि फार्ममा चाहिँ ल अनुगमन।
4 लाख रुपियाँ यता यो बङ्गुर फार्म पनि बनाउनु दिएको थिएँ, बङ्गुर
तपाईँको पहिले हेरेर जानुभएको
दाइ हुन्छ, यो 4 लाख रुपियाँ हामीले त्यतिखेर दिएको थियौँ क्या।
यतैबाट हेरेर
ए भाउजू नमस्कार।
7 लाख रुपियाँ हो सर।
हजुर हजुर,
उहाँले बराबर हो। उहाँको अझ बढी होला तल चाहिँ। हजुर,
पुरै खाली भइसक्यो
यहाँ पनि जिरै थियो सबै हाम्रो कार्यक्रमबाट।
त्यो लागेको जिरै त्यो
सबै जिरै हो यो। त्यही त हामीले सबै हाल्नु।
यहाँ चाहिँ जति पनि सुँगुरहरू देखिरहनु भएको छ, यो सुँगुरहरू चाहिँ अनुदानबाट भर्खरै प्राप्त गर्नुभएको थियो, किनकि उहाँहरूको चाहिँ सुँगुरहरू चाहिँ योभन्दा अगाडि चाहिँ सबै नष्ट भएको थियो। त्यसलाई चाहिँ सरकारले चाहिँ अनुदान दिएर यति बेला पूर्ण व्यवस्थापन गर्नका लागि बजेट विनियोजन गरेको थियो र त्यो बजेट विनियोजन भइसके पश्चात भने यति बेला यो खोरभरि हामी सुँगुर देखिरहेछौँ।
बच्चा पाउन रेडी बनाएर आएको हो। अर्को पनि दुइटै रेडी होला होइन? अनि बच्चा पाउने रेडी गरेर राख्यो, अनि बच्चा यता निकाल्यो होइन त।
बच्चा आफै निक्लिन्छ, यता खान्छ कि पल्टिँदा किर्तिँदै।
यस्तो आधुनिक खोर बनाउनु भएको थियो हेर्नु त। यहाँका सुँगुरले पानी यहाँ यही होइन, यो
उ त्यो खोर चाहिँ 4 लाख उसले प्रदेश सरकारले दिएको थियो है हजुर।
यसरी पानी खाने
त्यतिखेर
यति सुँगुरले फुतुनुले
यस्तो थिएन
यो प्रविधि अत्याधुनिक प्रविधिबाट चाहिँ यो खोर निर्माण भएको छ। दर्शक महानुभावहरू, तपाईँ देखिरहनु भएको छ यो सुँगुर फार्ममा एकदमै व्यवस्थित रूपमा यो निर्माण भएर चाहिँ यति बेला बङ्गुर पालन यहाँ सञ्चालन भइरहेको छ र यसको यो फार्ममा चाहिँ योभन्दा अगाडि एकदमै ठुलो वज्रपात परेर चाहिँ ठुलो क्षति पुगेको थियो र त्यसलाई चाहिँ अलिकति भए पनि सहज होस्, अनुदान होस् भनेर चाहिँ प्रदेश सरकारबाट चाहिँ बजेट ल्याएर चाहिँ यहाँका कृषकहरूलाई वितरण गर्ने काम यति बेला भइरहेको छ र उहाँहरूको पनि लगानी छ र प्रदेश सरकारको पनि लगानी सँगसँगै दुईजना मिलेर चाहिँ यति बेला यो सरकार र व्यवसायी दुईजना मिलेर चाहिँ यति बेला यो खोरलाई पूर्ण व्यवस्थापन गरिरहनु भएको छ। यहाँ सुँगुरहरू हालिरहनु भएको छ।
ए राखेन होइन। ल म्याडम हामी लाग्यो ल।
कता देखे देखे जस्तो लागेको थियो सबैजनालाई मैले त।
4 बजेदेखि
कता कता देखे देखे जस्तो लाग्यो हजुरहरूलाई।
देख्नु भएको नि।
होइन, अनि म त अलिक गोठमा हुनुपर्ने मान्छे यता भर्खर गोठमा के छ गाई कति
कता हो? यता हो।
परिवर्तन के गर्नुभयो?
नमस्कार, सन्चै हुनुहुन्छ?
केही सहयोग गर्नुभयो आएर नयाँ किसिमको
गर्नु परेन त। यतैबाट
देखिन्छ, बोल्नु छैन।
अनि तपाईँ पनि मैले पानी पो सुँगुर पर्छ त फेरि। पानी पऱ्यो, पानी पो सुँगुर पर्छ त। छाता छोडेर आयो त गाडीमै।
यहीँ हो अरे अहिले।
ए यिनीहरूको बासको बनाएको रहेछ।
यहाँबाट
हजुर।
माल चाहिँ खिचेकै यो।
यहाँ चाहिँ ठुल्ठुलो रहेछ है माउ।
यो के हो? यो बच्चा हो। किनेको यो।
अब त घर घर याद हुने बेला भइसक्यो। चारचोटि त आयौँ होला होइन।
अनि यो डिसइन्फेक्सन
यहाँ कति दिएको थियो? यहाँ कति दिएको थियो?
सबै नयाँ।
सबै हाम्रो नयाँ कार्यक्रम यहाँ जिरै थियो, एउटा पनि महँगो थिएन, एउटा पनि महँगो थिएन।
यो अफ्रिकन स्वाइन फ्लूले जम्मै मरेको, जम्मै मरेको।
तिनीहरूको ठुल्ठुलो भएछ त।
अनि त्यो प्रदेश सरकारले त्यो वित्तीय हकमा पठाएको नि।
यसले भुक्तानीलाई दिनमा 3 पटक फोन गर्छ। साप्टी लिएर किनेको छ अरे, पैसा मागेको माया गर्छ अरे, दिनैमा 3 पटक।
यहाँ 2,46,000।
2,46,000। फोटो
कतिवटा दिएको?
के नाम हो यहाँ?
सञ्जीव कृषि फार्म। सञ्जीव कृषि फार्म। आउँदै हुनुहुन्छ।
कतिवटा जम्मा दिएको यहाँ?
यहाँ यतिवटा यस्तो हुन्छ
धरान चारै हो नि यहाँ।
धरान 4 5, यो 5 हो, 5।
10,000 पार्टी किन्न दिन्छौँ। ठुलोवाला भनेको 20,000 20,000।
यहाँ टोटल कतिवटा दिएको थाहा छ?
फेरि ठुलो चाहिँ 30,000 भन्नु पऱ्यो, सानो चाहिँ 1000वटा अलिक
त्यो हिसाब क्यालकुलेसन गर्दा उनीहरूको चाहिँ आफ्नो चाहिँ राम्रै पैसा।
त्यो पुलमा बस्दै गर्न बर्गरको पुलदेखि यतापट्टि हामी यहाँ माथि देवी गाउँ छौँ कि, देवी गाउँमा छौँ कि अहिले।
हो, पहिला मरेकाहरूलाई चाहिँ पुनर्स्थापना गरेको क्या हामीले। यहाँ एउटा पनि थिएन होइन, अब हामी
मरिसक्यो त सबै।
यो सबै हजुरले यो हाम्रो कार्यक्रममा ल्याउनु भएको कतिवटा? कतिवटा छ तपाईँको? कतिवटा हो? भनेपछि कति परेको 18वटा? 1,80,000? 1,80,000?
2,46,000।
2,46,000। हामी कति हुनु पऱ्यो सुँगुर अहिले?
उहाँहरूको आफ्नो लगानी पनि
कति?
उहाँहरूले आफ्नो लगानीमा चाहिँ दाना खरिद र त्यो गर्नुभएको छ र हामीले दिएको अनुदानबाट चाहिँ सबै पाठा पाठी नै किन्नु भएको छ। पाठा छ उहाँलाई परेको भनेको 2,46,150मा जम्मा उहाँहरूले आफ्नो लगानी गरेर 3,28,200 काम गर्नुभएको छ।
टोटल
टोटल चाहिँ
मैले सबै सकिएकै
यसको सबैको बिमा गरेर चार्ज पनि त्यसो गर्नुभएको छ।
सबै अफ्रिकन मरेको है। यो खोरलाई राम्रोसँग सरसफाइ त गर्नु पर्यो, डिसइन्फेक्ट गर्नु
सबै रङ गरेर हालेको नि सर अस्ति, तर उसो
हो।
मरेको लगभग झन्डै एक वर्ष पछि हाल्छ।
एक वर्ष नि, एक वर्ष एक वर्ष जस्तो खाली नै राख्नु।
एक वर्ष। होस्, अब भगवान्ले साथ दियो, यसबाट
अहिले बच्चाको मूल्य यताबाट छ अरे बाटो, यहाँबाट राम्रो छ
छ बाटो?
यताबाट जाउँ।
लु, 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 बाटो
अब बच्चाको पनि राम्रो छ, माउ पनि किन्नु भएको छ नि। अब बच्चा अहिले पाइँदैन, महँगो छ। मासु पनि 700 टका भन्नु बङ्गुरको मासु।
ल दिदी गयौँ ल।
यो कार्यक्रम पनि राम्रो कार्यक्रम हो कि कम्तीमा
राम्रो स्याहार सम्भार गर्नु होला। के गर्नु अब सबैलाई दुःख क्षति बेरेकै छ।
मान्छे त्यत्रो भएपछि उठ्नले एउटा ठुलो सहयोग हुन्छ नि।
उठ्नको लागि लौरो दिएको मात्र हो, कुद्न गाडी दिएको होइन, उठ्न लौरो दिएको मात्र हो, हिँड्ने काम तपाईँको होइन।